युद्धमा हतियार बोकेर हिँड्दै गर्दा, लड्दै गर्दाखेरि हामी सामन्तवादको विरुद्धमा लडेका थियौँ, हामी गाउँघरमा रहेका अन्याय र अत्याचारको विरुद्धमा लडेका थियौँ है। त्यसले गर्दाखेरि जसले जे भने पनि इतिहास जीवित नै छ, तर ती इतिहासको संस्थागत गर्न हामीले सकेका छैनौँ।
आतङ्ककारी त कसलाई भन्ने भन्ने कुरा हो। हामी त एउटा देश परिवर्तन गर्न लागि लडेका, हिजो युद्धमा घाम फालेका मान्छे हौँ। आतङ्ककारी बिल्ला लाउने मान्छेहरूले नै अहिले उनीहरूको अवस्था के छ भन्ने कुरा नै हो। हामीलाई आतङ्ककारी भन्ने मान्छेहरूले अहिले त्यसैको उपभोग गरिरहेका छन्। उनीहरू नै अब त्यो सत्तामा पुगेका छन्। हिजोको राज्यतन्त्र र गणतन्त्र कति फरक छ भन्ने कुरा त आतङ्कवादको बिल्ला लाउने मान्छेहरूलाई पनि त थाहा होला नि कुरा।
जो जसले रचे पनि इतिहास कहिले पनि मर्दैन, इतिहास जीवित नै हुन्छ जहिले पनि, जो जसले जे भने पनि।
आज जनमुक्ति सेना दिवसको उपलक्ष्यमा यहाँ पुरानो ब्यारेकमा आउनुभएको छ भनौँ न, तपाईँहरूको ब्यारेकमा तपाईँहरू बसेको माया लाग्ने ठाउँ अथवा पसिना बगाएको ठाउँमा आउनुभएको छ, कस्तो अनुभूति गर्नुभएको छ कमरेड?
अनुभूति त अब हिजोको अवस्थाको अब अनुभूति त्यति बेला अब फरक थियो भने अहिलेको अब नयाँ अवस्थामा अब जस साथीहरूसँग भेटघाट गर्ने अनि अब भलाकुसारी गर्ने त्यस्तै हो। हिजोको एउटा इतिहासले रचेको ठाउँ हो, हामी बसेको ठाउँ हो भन्ने चाहिँ लागेको छ।
अनि तपाईँ घाइते हुनुहुन्छ, तपाईँहरूको सपना पुरा भयो?
हाम्रो सपनाहरू खै अहिले के भनौँ है, अब हेर्दा समाज परिवर्तन नभएको होइन, भएकै छ।
हजुर,
समाज परिवर्तन भएको छ। जो हामीले त्यति बेला हाम्रा जनताहरूलाई देखाएको भनेको आश्वासन, देखाएको सपना र हामीले जो लक्ष्य उद्देश्य लिएर समाज परिवर्तनको निम्ति हिँडेका थियौँ, लडेका थियौँ, त्यो अनुसार त भएको छैन।
हजुर, जे होस् तपाईँले भने जति भएन तर आंशिक रूपमा परिवर्तन भएको छ, त्योमा खुसी हुनुहुन्छ?
परिवर्तन त भएको छ।
घाइते अपाङ्गहरू त शारीरिक हिसाबले पनि कष्टकर हुन्छ, एकदमै गाह्रो हुन्छ होइन? अनि नेताहरूले चटक्कै छोडेर गएको छ। आजकल यो ब्यारेकमा आउने बेलामा तपाईँहरूले कस्तो चित्र घुमिरहेछ यति बेला?
यो जस्तै यो अजम्बरी भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ के र। अब यो ब्यारेकमा जति हामी बसेका थियौँ त्यो समयमा हामी यो ब्यारेकमा बस्दै गर्दाखेरि अब जीवन यसैमा बित्छ होला र हामीले यही ब्यारेकभित्रबाटै एउटा नयाँ नेपालको चाहिँ इतिहास, नयाँ नेपालको चाहिँ एउटा संरचना बनाएर इतिहास कोर्छौँ होला भन्ने लाग्थ्यो।
हजुर,
यो ब्यारेकबाट निस्किसकेपछि हाम्रा सपनाहरू अलि भतभङ्ग जस्तो भइदियो। किनकि एक त अब हाम्रो नेताहरू एकै ठाउँमा भएनन्, कोही विप्लव भए, कोही वैद्य भए, कोही प्रचण्ड भए, होइन?
हजुर।
कोहीले अब विभिन्न नयाँ विभिन्न नामहरू अब लिएर पार्टी खोल्दैछन् नेताहरूले। भए भनेपछि त्यसरी उनीहरू एकजुट हुन सकेनन् र हाम्रा सपनाहरू पनि, शहीद परिवारका सपनाहरू, घाइते अपाङ्गका सपनाहरू, हिजो पार्टी र क्रान्ति भन्दै हिँड्ने कार्यकर्ताका सपनाहरू, होइन, घरबार विहीन बनाएर हिँड्ने साथीहरूको सपनाहरू, अहिले देशमा एउटा माहौल र एउटा परिवर्तन त छ नै, एउटा माहौल छ, परिवर्तन छ, तर खुलेर जो कसैले पनि हो माओवादीले लडेर ल्याएको भन्न सक्ने अवस्था भइँदैन।
अब म अलिकति भावनात्मक कुरा गर्छु तपाईँसँग। तपाईँ यही ब्यारेकमा बस्नुभएको थियो पहिले?
हजुर।
अनि यो ब्यारेकबाट फर्किने बेला तपाईँ एक्लै घरतिर जानुभयो, साथीहरू आफ्नो घरतिर जानुभयो।
हजुर।
अनि अहिले धेरै पछाडि साथीहरूसँग यसरी भेट भएको छ नि, उहाँहरूसँग उहाँहरूको अनुहार देख्न पाउनु भएको छ, हात मिलाउनु भएको छ, अलिकति भनिदिनुहोस् त मनमा कस्तो लाग्यो?
धेरै खुसी लाग्यो, किनभने यो इतिहास कहिल्यै पनि मर्दैन, जो जसले रचे पनि इतिहास कहिल्यै पनि मर्दैन, इतिहास जीवित नै हुन्छ जहिले पनि, जो जसले जे भने पनि। अब कसैले हाम्रा विद्रोही, हाम्रा भनौँ न विपक्षहरूले, माओवादी राम्रो नमान्नेहरूले त अब खेलठट्टा गरेको जस्तै हुन्छ, तर पनि इतिहास हामीले रचेको एउटा इतिहास हो।
हिजो जो हामी युद्धमा हतियार बोकेर हिँड्दै गर्दा लड्दै गर्दाखेरि हामी सामन्तवादको विरुद्धमा लडेका थियौँ, हामी गाउँघरमा रहेका अन्याय र अत्याचारको विरुद्धमा लडेका थियौँ है। त्यसले गर्दाखेरि जसले जे भने पनि इतिहास जीवित नै छ, तर ती इतिहासको संस्थागत गर्न हामीले सकेका छैनौँ। किनभने अघि नै भनिसकेँ मैले, हाम्रा नेताहरू टुक्रा टुक्रा भएर विखण्डनतिर लागेका छन्, त्यसरी पनि इतिहासको संस्थागत हुन सकेको छैन। र हामी अब आज मैले के भन्छु भने आज यो हाम्रो जनमुक्ति सेनाको स्थापना दिवस मङ्सिर 8 गते आजको दिनैदेखि हामीहरू अलिकति एकजुट भएर जाने हो भने र हामीलाई हिजो लिडरसिप गर्ने हाम्रा कमान्डर कमरेडहरू पनि यहीँ नै आउनु भएको छ, उहाँहरूसँग हामी सबै हातेमालो गरेर एकजुट भएर जाने हो भने हाम्रो इतिहासलाई चाहिँ लिखित रूपमा चाहिँ संस्थागत गर्न सकिन्छ। किन भनेपछि त्यो इतिहास संस्थागत गर्नुको अर्थ के हो भनेपछि हामी हिजो सामन्तवादको विरुद्धमा लडेका थियौँ, त्यसरी हामीमाथि भएका अन्य अत्याचारहरूको विरुद्धमा लडेका थियौँ भनेपछि हिजो माथिल्लो जात भन्नेहरूको घरमा भित्र पस्न नपाउने दलित भन्नेहरू चाहिँ अहिले भित्र पस्न पाएको अवस्था छ। त्यसरी दलितको एउटा जातीय हिसाबले चाहिँ एउटा विभेद अन्त्य भएको छ।
विभेद अन्त्य भएको जस्तो, कम भएको जस्तो भएको छ।
महिलाहरूमाथि चाहिँ हुने एउटा अन्याय, एउटा चाहिँ हिंसाको अन्त्य भएको छ होइन। मान्छेले मान्छेमाथि गर्ने धनी र गरिबको बिचमा हुने एउटा खाडलको अन्त्य भएको छ भनेपछि त्यसरी हामीले इतिहास मरेको छैन, तर मात्रै हामीले इतिहासको चाहिँ संस्थागत गर्न सकेका छैनौँ। हाम्रो योगदानको रक्षा हुन सकेको छैन, हाम्रो बलिदानको रक्षा हुन सकेको छैन। तर हामीलाई केही चाहिन्न, हामी अङ्गभङ्ग भएका छौँ लडाइँमा गएर युद्धमा लडेर, तर हाम्रा योगदान र बलिदानको चाहिँ रक्षा र संस्थागत भयो भने नै त्यही नै ठुलो हुन्छ।
कुराकानी गरिदिनु भयो। अब माओवादी आन्दोलन यसरी टुक्रेर होइन, एकदम एकजुट भएर अगाडि बढोस् र माओवादी आन्दोलनले तपाईँ जस्तो घाइते अपाङ्गहरूको जीवनको सहारा बनिदियोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद, लाल सलाम।
शान्तिजी, तपाईँ जनमुक्ति सेना दिवसको उपलक्ष्यमा यहाँ सङ्ग्राम ब्यारेकमा आइपुग्नु भएको छ, कस्तो छ अनुभूति सुनाइदिनुहोस् त।
आजको अनुभूति एकदमै राम्रो लाग्यो मलाई, खुसी लाग्यो। धेरै समय लामो समयपछि यहाँ यो ब्यारेकमा आइएको थिएन। यति धेरै साथीहरूसँग भेटघाट पनि कम भएको थियो, कतिपयकोसँग भएको थियो, कतिपयकोसँग भएको थिएन। त्यसैले आजको यो भेटघाट यो एउटा महत्त्वपूर्ण आज जनमुक्ति सेना दिवसको दिनमा भएकोमा धेरै खुसी छु।
अनि कति साथीहरूसँग भेट हुनुभयो त आज?
आज लगभग अब धेरै जसो साथीहरू छुट्नु भएको छ, केही साथीहरूसँग भेट भयो, अझै पनि बाँकी हुनुहुन्छ। अब धेरै साथीहरू कोही आफ्नो कामको सिलसिलामा कतै हुनुहोला, कतै हुनुहोला, उहाँहरूसँग फेरि भेट्ने बाचा हाम्रो रहने नै छ। त्यसैले आज आधा साथीहरूसँग भेट भयो भनौँ पऱ्यो।
एकदम तितर बितर अवस्था छ नि, तपाईँहरू कुनै कुन पार्टीमा कुनै कुन पार्टीमा हुनुहुन्छ, कुनै पार्टी बिनाको मान्छे भइरहेछ। यस्तो अवस्थामा यसरी विभिन्न पार्टीमा रहेर यसरी भेला हुने बेलामा तपाईँलाई ठेटमा भन्दाखेरि हिजोको जनमुक्ति सेना जस्तो महसुस भयो कि भएन एकछिनलाई?
मलाई त्यो पुरै महसुस भयो। हिजो आज जुनसुकै पार्टीमा साथीहरू जहाँ रहे तापनि हिजोको भावनात्मक एकता साथीहरूसँग अहिले पनि छ, भोलि पनि रहनेछ, रहिरहनेछ, यो महसुस मलाई भएको छ।
अनि अहिले आतङ्ककारीको बिल्ला लगाइरहेको हुन्छ, खास गरेर जनमुक्ति सेनाले हत्यारा भनिरहेको हुन्छ नि, यसको बारेमा केही भनिदिनुहुन्छ कि?
आतङ्ककारी त कसलाई भन्ने भन्ने कुरा हो। हामी त एउटा देश परिवर्तन गर्न लागि लडेका, हिजो युद्धमा घाम फालेका मान्छे हौँ। आतङ्ककारी बिल्ला लाउने मान्छेहरूले नै अहिले उनीहरूको अवस्था के छ भन्ने कुरा नै हो। हामीलाई आतङ्ककारी भन्ने मान्छेहरूले अहिले त्यसैको उपभोग गरिरहेका छन्, उनीहरू नै अब त्यो सत्तामा पुगेका छन्। हिजोको राज्यतन्त्र र गणतन्त्र कति फरक छ भन्ने कुरा त आतङ्कवादको बिल्ला लाउने मान्छेहरूलाई पनि त थाहा होला नि यति कुरा।
जे होस् गर्व गर्नुभएको छ तपाईँ, तपाईँ त योद्धा हुनुहुन्छ।
मलाई गर्वै नै लाग्छ। त्यसको त।
शुभकामना छ तपाईँलाई, धेरै धेरै धन्यवाद।